यो माग पुरा भएन भने नेपाल सरकारले, मैले बाँस पनि लिएर आएको छु, राडी लिएर आएको छु, गुन्द्री लिएर आएको छु, तपाईँ हामी बसिरहेछौँ, यसैमा राज्यले बाँधेर मलाई चाहिँ पशुपतिमा लगेर दाह संस्कार गर्नको लागि 5-7 वर्षपछिको निर्वाचनमा बाँदरलाई उम्मेदवार बनाउने र बाँदरले नै मतदान गर्नुपर्ने अवस्था आउन सक्दछ। काहीँ निलगाई र काहीँ बनेलले चाहिँ मतदान गर्नुपर्ने र उम्मेदवार बनाउनु पर्ने अवस्था आउन सक्दछ।
दुई तिहाईको सरकार काङ्ग्रेस एमालेको सरकार हुँदा हुँदा पनि यति बेला चाहिँ काङ्ग्रेस र एमालेकै जनप्रतिनिधि ती कार्यकर्ताहरू पीडित भइरहेको छ।
मन्त्रालयको प्रतिनिधि प्रेम पत्र लिएर आउनुभयो। मैले प्रेम पत्र हामी हेर्छौँ, पढ्न सकिन्छ।
फलानुको सरकार भयो भने चिलानुलाई आपत्ति, चिलानुको सरकार भयो भने फलानुलाई आपत्ति।
तराईका नागरिक चाहिँ कि अर्कै ठाउँबाट आएका नागरिक भन्नु पर्यो। म नेपाली काङ्ग्रेससँग आबद्ध छु।
अनि नेपाली काङ्ग्रेस यति बेला सरकार छ, दुई तिहाईको सरकार छ भने तपाईँहरूको यो कुरा सुनेन त उहाँहरूले? घटनाहरू छन् तिनीहरूलाई न्याय दिलाउनु पर्छ भनेर एक समयमा आफै चाहिँ न्याय माग्नलाई सडकमै बस्ने, तर आफै चाहिँ गृहमन्त्री भइसकेपछि त्यो बिर्सिहाल्ने कि न्याय दिलाउनु पर्छ।
विभिन्न कुनाबाट नचिनेका व्यक्तिहरू जो वन वातावरण पर्यावरणको क्षेत्रमा काम गर्ने व्यक्तिहरू आउनु भएको छ। यहाँ नै अहिले चाहिँ यो लोकप्रिय मिडियाबाट आउनुभयो।
आज हामी यो माइतीघर मण्डलाबाट एकजना यस्तो व्यक्तिलाई देखाउनेछौँ जुन व्यक्ति जनताको निमित्त जनतालाई सहयोग होस्, जुन व्यक्ति जनताको भविष्य राम्रो होस्, त्यो सोचका निम्ति यति बेला चाहिँ माइतीघर मण्डलामा अनसन बस्नु भएको छ। उहाँ हुनुहुन्छ तीर्थराज भट्टराईज्यू, नगर प्रमुख दिक्तेल रूपाकोट मझुवा गढी नगरपालिका खोटाङको नगर प्रमुखज्यू हुनुहुन्छ। उहाँ चाहिँ यति बेला जनताहरूको निमित्त यो माइतीघर मण्डलामा अमर अनसन बस्नु भएको छ। आज उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ। उहाँ चाहिँ किन अमर अनसन बस्नु भएको छ त, र उहाँ चाहिँ नेपाली काङ्ग्रेसबाट बिलोङ गर्नुहुन्छ, नेपाली काङ्ग्रेसबाट उहाँ चाहिँ चुनाव जित्नु भएको छ। दुई तिहाईको सरकार काङ्ग्रेस एमालेको सरकार हुँदा हुँदा पनि यति बेला चाहिँ काङ्ग्रेस र एमालेकै जनप्रतिनिधि ती कार्यकर्ताहरू पीडित भइरहेको छ भनेर हामी जानकारीहरू पाइरहेका छौँ। र यति बेला चाहिँ हामी अमर अनसनमा बस्नुभएका नगर प्रमुख तीर्थराज भट्टराईज्यूसँग विशेष कुराकानी गर्नेछौँ। यति बेला चाहिँ यहाँ तपाईँ चाहिँ यहाँ अमर अनसन बस्नुभएको छ, के कारणको लागि होला?
मुख्य कारण चाहिँ हामीले करिब एक वर्ष अगाडि साउनको 19 गते विभिन्न मन्त्रालय विभागमा चाहिँ हामीलाई स्थानीय तहमा काम गर्न अलिक असजिलो भयो। स्थानीय स्रोत र सामग्रीहरूलाई प्रयोग गर्नको लागि सरकारी बजेट खर्च गर्न पाइँदैन, जो वातावरण मैत्री पनि छ, प्रकृति मैत्री पनि छ, सस्तो पनि हुन्छ, हाम्रो ठाउँमा चाहिँ उपयोगविहीन बनेको छ। त्यस्ता सामग्रीहरूलाई प्रयोग गर्नको लागि मन्त्रालयले चाहिँ बिल्डिङ कोडमा समावेश गरेर त्यसको नर्म्स बनाइदिनु पर्यो भनेर अनुरोध गऱ्यौँ। साउन 2081 साल साउन 19 गते पछाडि हामीले एक दर्जन पटक जति हामीले पत्राचार पनि गऱ्यौँ। म आफै विभागमा पनि गएँ, मन्त्रालय पनि गएँ, सबैलाई हार गुहार गर्दा पनि उहाँहरूबाट हाम्रो माग सुनवाई भएन। अरू हाम्रा मागहरू छन्, वन वातावरण पर्यावरणको संरक्षण गर्नको लागि, हिमाल जोगाउनको लागि जसले ज्यादा कार्बन उत्सर्जन गर्छ, जसले कार्बन उत्पादन गर्छ, त्यस्ता देशहरूमा लबिङ गरेर बजेट ल्याउने र त्यसको संरक्षणको लागि त्यही शीर्षकमा खर्च गर्नको लागि सरकारले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पहल गरोस् भन्ने छ। अर्को तेस्रो माग छ हाम्रो चाहिँ वन्यजन्तुले, हाम्रो ठाउँमा बाँदर र दुम्सीको समस्या छ, कतै निलगाईको समस्या होला, कतै बनेलको समस्या होला, ती समस्यालाई समाधान गर्नको लागि वन ऐन संशोधन गर्नु पर्यो। तपाईँहरूले वन ऐन संशोधन गर्नुभयो भने त्यस्तै चाहिँ त्यस्ता वन्यजन्तुको व्यवस्थापनको लागि सहयोग हुन्छ। त्यसका अरू विकल्पहरू पनि हुन सक्छन्। प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकार र दात्री निकायहरू पनि छन् भने उहाँहरू सहितको सहभागितामा, संलग्नतामा चाहिँ हामीले त्यस्ता चाहिँ राहतको काम पनि हामीले बढाउन सक्दछौँ भन्ने विकल्प पनि हुन सक्दछ। अर्को विकल्प चाहिँ हामीसँग के हुन सक्दछ भने बाहिर चाहिँ ओसार पसार गरेर लैजाने विकल्प पनि हुन सक्दछ। मतलब विभिन्न विकल्पहरू हुन सक्छन्, त्यो विकल्पको खोजौँ। अर्को विकल्प बन्ध्याकरण हुन सक्दछ। भारतको हिमाञ्चलमा चाहिँ एकदमै धेरै चाहिँ वन्यजन्तुको समस्या भयो, बाँदरको समस्या भयो। त्यहाँ चाहिँ विज्ञहरूसँग बसेर त्यहाँ चाहिँ बन्ध्याकरण गर्न गरियो। गरिएपछि अहिले चाहिँ अलिक समस्या कम भएको छ, हल हुन्छ। त्यस कारणले हामीले विकल्प खोज्यौँ, के विकल्प हुन सक्दछ, अरू विकल्प छन् भने विज्ञहरूसँग बसौँ।
सरकारले ती समस्याहरूलाई समाधान गरोस्। यदि हामीले यसलाई समयमा समाधान गर्न सकेनौँ भने हाम्रो खोटाङ जिल्ला त रामेछाप पछाडि दोस्रो जिल्ला पर्छ जो बसाइसराई धेरै गर्छन् र त्यो बसाइसराई गर्नको मुख्य कारण चाहिँ वन्यजन्तुको आक्रमण नै हो मुख्य कारण। त्यस कारणले चाहिँ यदि यो गति कायम रह्यो भने, यसै गरी बसाइसराई भइरहने हो भने भोलि 5-7 वर्षपछिको निर्वाचनमा बाँदरलाई उम्मेदवार बनाउने र बाँदरले नै मतदान गर्नुपर्ने अवस्था आउन सक्दछ। काहीँ निलगाई र काहीँ बनेलले चाहिँ मतदान गर्नुपर्ने र उम्मेदवार बनाउनु पर्ने अवस्था आउन सक्दछ। हामी मान्छेको अस्तित्व पनि रहँदैन, राजनीतिक दलको पनि अस्तित्व रहँदैन। हामीले समयमै सचेत हौँ। बाँझा जमिनहरूलाई कसरी व्यावसायिकरण गर्ने, पहुँचको भरमा चाहिँ प्रधानमन्त्री मन्त्रीज्यूहरूको जिल्लामा मात्रै, क्षेत्रमा मात्रै हामीले चाहिँ बजेट विनियोजन गर्ने हो भने हामी जस्ता पछाडि परेका ठाउँमा कहिले गर्ने? हामी स्थानीय तहका प्रमुखहरूले पनि पहुँच भएका वडा र पहुँच भएका ठाउँमा मात्रै बजेट विनियोजन गर्ने हो भने कमजोर ठाउँमा जहाँ गर्नै पर्ने ठाउँमा कसले गर्ने? त्यस कारणले हामी तत्कालै यो साउनको पछाडि हामी टेन्डर निकालेर केही संरचनाहरू बाँसबाट बनाउन चाहन्छौँ, त्यहाँका स्थानीय स्रोत र सामग्रीहरू प्रयोग गर्न चाहन्छौँ। साउनमै किन तपाईँ अनसनमा बस्नुभयो भन्ने प्रश्न पनि यहाँको हुन सक्दछ। एक त हामीले एक वर्षदेखि भनेको र अहिले नागरिकको काम चाहिँ धेरै ह्याम्पर नहुने, यद्यपि हामीले नागरिकलाई भनेका छौँ असार मसान्त पछाडि साउनको पहिलो हप्ता हामी जुनसुकै समय पनि हामी आन्दोलनमा जान्छौँ। तपाईँहरूका कामहरू हामीलाई अहिले भन्नुहोस्, पछि पनि हामी गर्छौँ। कतिपय डिजिटलबाट काम हुन्छ, कतिपय 15 दिन पछाडि हुने कामहरू तपाईँले पर्खेर बस्नुहोला। यद्यपि कार्यालयले आफ्नो काम जिम्मेवारी नियमित गरिरहेको छ, कार्यालयले गर्छ। त्यस कारणले तपाईँहरूले चाहिँ लाई हामीले चाहिँ पटक पटक भन्यौँ कि नागरिकका मुद्दाहरू समस्याहरू तपाईँले समाधान गरिदिनुहोस् भन्यौँ। अर्को हामीले के भन्यौँ भनेदेखि हामीले चाहिँ तपाईँले चाहिँ अहिले पर्यावरण बिग्रिसक्यो, वातावरण बिग्रिसक्यो, मन्दिरमा गए पनि मस्जिद
अहिले मधेसमा पनि तराई मधेसमा पानीको हाहाकार मचिएको छ।
हाहाकार छ होइन, अनि तराईमा त्यस्तै छ। तराईका नागरिक चाहिँ कि अर्कै ठाउँबाट आएका नागरिक भन्नु पर्यो कि उनीहरूले पानीको प्रयोग नगर्दा पनि हुनु पर्यो भनेपछि यो सबै के हो भने हामीले प्रकृतिलाई धक्का लगायौँ, डोजर मात्रै हान्यौँ, क्रसर मात्रै चलायौँ। प्रकृतिलाई हामीले चाहिँ कसरी जोगाउने र मान्छेहरू प्राणीहरू जोगिने, यही ढङ्गले प्रकृतिलाई हामीले ठोक्दै गयौँ भने बिना सोच बिना दृष्टिकोण हामीले यस्तो काम गर्दै गयौँ भनेदेखि चाहिँ अब भोलिको दिनमा चाहिँ हामीले मान्छेले मात्रै होइन प्राणीले नबच्ने अवस्था आइसक्यो। यसलाई चाहिँ जोगाउनु पर्दछ भन्ने हाम्रो मुख हो। हाम्रो नगरपालिकालाई अतिरिक्त सुविधा दिनुहोस्, अतिरिक्त सेवा दिनुहोस्, राज्यलाई भार होस् भन्ने हाम्रा माग छैन।
नगर प्रमुखजी, आज चाहिँ तपाईँ यहाँ कति दिनदेखि अनसन बस्नु भएको छ?
आज चौथो दिन हो। हिजोसम्म 3 दिन चाहिँ हाम्रो यो चाहिँ भोक हडताल थियो, 8 घन्टे भोक हडताल थियो। हामीले भोक हडतालसम्म पनि आउनु नपरोस् भनेर हामीले सोचेका थियौँ, हामीले पत्राचार गरेका थियौँ, हामीले खबर गरेका थियौँ। हामीले ल अब सरकारले सुनेन, फुर्सद भएन, एमालेभित्र आफ्नो पार्टीको विवाद छ, काङ्ग्रेसभित्र त्यस्तै छ, माओवादी अरू पार्टीभित्र पनि छ, सक्नु भएन भने हामी चाहिँ कमसेकम 3 दिनसम्म चाहिँ उहाँहरूलाई भोक हडतालको कुरा गऱ्यौँ भने कमसेकम 3 दिन पछाडि त उहाँहरूले चाहिँ आमरण अनसनसम्म जानलाई रोक्न सक्नुहुन्छ भनेर
गृहमन्त्री मन्त्रीज्यूहरूसँग केही वार्ता भयो कि भएन?
हामीलाई औपचारिक ढङ्गले खबर आएको छैन। हाम्रो नगरपालिकाको कार्यपालिका र नगरसभाले चाहिँ सर्वोच्च नगरसभाले पास गरेर हामीले संस्थागत निर्णय गरेर हामी आएका हौँ। हामीलाई प्रेम पत्र पठाए जस्तो अनौपचारिक बोलाएर हामी जाँदैनौँ। वन मन्त्रालयबाट हिजो एउटा हाम्रो मन्त्रालयबाट सम्बोधन हुने यी कुरा हुन् भनेर पत्र लिएर आउनुभएको थियो। मन्त्रालयको प्रतिनिधि प्रेम पत्र लिएर आउनुभयो। मैले प्रेम पत्र हामी हेर्छौँ, पढ्न सकिन्छ। एकजना प्रेमिका र प्रेमीले दुईजनाले पत्र साटासाट गर्नुभयो, विवाह गर्ने कि नगर्ने भन्ने कुरा दुइटैले त्यो पत्रबाट सन्तुष्टि भएर सबै कुरा बुझिसकेपछि विवाह हुन्छ। त्यस कारणले उहाँहरूले प्रेम पत्र ल्याउनु भएको हामीले ग्रहण गऱ्यौँ, तर प्रेम पत्रलाई कति ग्रहण गर्ने र त्यसलाई मान्यता दिने भन्ने हाम्रो विषय हो, नगरपालिकाको विषय हो।
यहाँ जुन बाँसले बनेको सामग्रीहरू यो जुन अमर अनसन स्थलमा राख्नु भएको छ, ल्याउनु भएको छ, यसको उद्देश्य चाहिँ के हो त?
यसको मुख्य यो प्रतीकात्मक ढङ्गले हामीले ल्याएको बाँसको हामीले प्रदर्शनी गऱ्यौँ, बाँस ल्यायौँ। हाम्रो ठाउँमा प्रशस्त बाँस पाइन्छ, तर बर्दियामा चाहिँ बेत पाउन सक्ला, इलाममा चाहिँ अन्य काठ सल्लो पाउन सक्ला, अन्य काठ पाउला। स्थानीय स्रोत र सामग्रीहरू प्रशस्त छन्। हामीले स्थानीय स्रोत र सामग्रीहरूलाई अधिकतम प्रयोग गर्न सक्यौँ भने, यसको सदुपयोग गर्यौँ भने हाम्रो स्थानीयले रोजगारी पनि पाउनुहुन्छ, आय स्रोत पनि बढ्छ, वैदेशिक रोजगारमा जाने सङ्ख्याको न्यूनीकरण हुन सक्दछ। त्यस कारणले हामीले चाहिँ यो कमसेकम प्रत्यक्ष देखाउँ। अस्ति हामीले सम्माननीय उपराष्ट्रपतिज्यूलाई, सम्माननीय सभामुखज्यूलाई, सम्माननीय प्रधान न्यायाधीशज्यूलाई पनि हामीले बाँसबाट बनेका एउटा कुर्सी र एउटा चाहिँ टेबल हस्तान्तरण गऱ्यौँ। त्यो चाहिँ साङ्केतिक रूपमा तपाईँहरू जुन जमिनबाट आउनुभयो त्यो जमिन नबिर्सिनुहोला, त्यो जमिनमा तपाईँहरू बस्नुहोस् र नीति बनाउनुहोस्, प्रमाणित गर्नुहोस्। यहाँले बनाएको नीति र गर्ने कामहरू चाहिँ त्यो बाँसले, स्थानीय स्रोत र सामग्रीले, प्रकृतिले तपाईँलाई चाहिँ त्यतातिर गाइडलाइन जान्छ। हामीले अमेरिकामा बनेको सामग्रीमा बस्यौँ भने हाम्रो ध्यान अमेरिकातिर जान्छ। बीपी कोइरालाले 2016 सालमा राष्ट्रिय योजना आयोगका उपाध्यक्षलाई भन्नुभएको थियो, तपाईँले आफ्नो कार्यकक्षमा राजा महाराजाको होइन, म प्रधानमन्त्रीको फोटो होइन, तपाईँले त्यहाँ हलो जोत्दै गरेको कृषकको राख्नुहोस्। मधेसमा चाहिँ दुःख पाइरहेको एउटा चाहिँ त्यहाँको नागरिकको राख्नुहोस्, हिमालमा चाहिँ दुःख पाइरहेको एउटा चाहिँ शेर्पाको फोटो राख्नुहोस्। त्यस पछाडि तपाईँले योजना बनाउने बेलामा पुलुक्क त्यता हेर्नुहुन्छ, त्यो हेर्दै गर्दा तपाईँले मधेसको नागरिकका पीडाहरू, समस्याहरू तपाईँले सम्झिन सक्नुहुन्छ, पहाडका नागरिकको समस्या, कृषकका नागरिकको समस्या सम्झिन सक्नुहुन्छ र हिमाल तपाईँले सम्झिनुहुन्छ र तपाईँले नीति बनाउनुहुन्छ। राजा महाराजाका बनाउनु भयो भने तपाईँले चाहिँ राजा महाराजालाई नै तपाईँले देख्नुहुन्छ।
नगर प्रमुखजी, तपाईँको यो अमर अनसन अगाडि सत्याग्रह भन्ने अर्थ लाग्यो, शब्द लागेको छ, त्यो शब्दको अर्थ के हो त?
सत्याग्रह भनेको चाहिँ सत्यको आग्रह, सत्य कुराको आग्रह गरेको।
सत्याग्रह। हजुर,
नारा, जुलुस यस्ता कुरा चाहिँ धेरैजना, हजारौँजना, सैकडौँजना जम्मा भएर गरिन्छ भने सत्याग्रह चाहिँ एकजनाबाट गरिन्छ, सत्यको आग्रह एकजनाबाट हुन्छ र बिस्तारै अरू जोडिँदै जानुहुन्छ। यो राज्यको कुनै पनि निकायले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो आवश्यक चिजहरू गर्ने मान्छेले सत्यको आग्रह गर्ने सत्याग्रह यो शान्तिपूर्ण आन्दोलनको, अहिंसात्मक आन्दोलनको यो अन्तिम रूप हो। यो आमरण अनसनभन्दा अर्को ठुलो रूप हुँदैन।
तपाईँ चाहिँ स्वतन्त्र हुनुहुन्छ कि कुनै पार्टीबाट आबद्ध हुनुहुन्छ?
म नेपाली काङ्ग्रेससँग आबद्ध छु।
अनि नेपाली काङ्ग्रेस यति बेला सरकार छ, दुई तिहाईको सरकार छ भने तपाईँहरूको यो कुरा सुनेन त उहाँहरूले?
यो सुन्ने नसुन्ने एउटा विषय हो। यो नेपाली काङ्ग्रेससँगको विषय भन्दा पनि यो चाहिँ सरकारसँगको विषय हो, मन्त्रालय र विभागसँगको विषय हो।
तर पनि त्यो पार्टीबाट आबद्ध हुनुहुन्छ नि त अध्यक्ष।
हजुर, अब उहाँहरूलाई चाहिँ जानकारी छ। हामीले नेपाली काङ्ग्रेसलाई मात्रै होइन, सबै राजनीतिक दललाई पनि नगरपालिकाको तर्फबाट हामीले पत्रचार गऱ्यौँ, वाट्सएपमा लेख्यौँ, इमेल गरिरहेछौँ, हामीसँग पठाएका प्रमाणहरू छन्। तर उहाँहरूबाट पनि त्यस सम्बन्धमा कुनै पनि राजनीतिक दलबाट पनि हामीलाई तपाईँले यस्तो पठाउनु भएछ धन्यवाद पनि भन्नु भएन, तपाईँले पठाएको यो कुरा ठिक छ, यो कुरा बेठिक छ त्यो पनि भन्नु भएन। त्यस कारणले हामीले चाहिँ अल्टिमेटम दिएर करिब 2 महिना अगाडि नै हामी यो मितिदेखि यसो गर्छौँ पनि भन्यौँ। उहाँहरूले चाहिँ नगरेपछि हामी बाध्य भएर यहाँ आयौँ।
तपाईँ आफ्नो पार्टीबाट सन्तुष्ट हुनुहुन्छ?
अहिले पार्टीबाट सन्तुष्ट छु। म करिब 40-42 वर्ष काम गरेको मान्छे। यो पार्टीसँग जोडिएको इस्यु होइन, यो पार्टीको पनि इस्यु हो।
तर यसरी तपाईँ जनताहरूको लागि आवाज उठाइरहँदा अमर अनसन नै बस्नु भएको छ, तपाईँ नेपाली काङ्ग्रेसबाट आबद्ध पनि हुनुहुन्छ, उहाँहरूले चासो लिनुपर्ने विषय हो, तर अहिलेसम्म चासो लिएको छैन। गृहमन्त्री पनि नेपाली काङ्ग्रेसकै हो, रमेश लेखकज्यू।
अनौपचारिक ढङ्गले उहाँहरूले मलाई फोन गरिरहनु भएको छ, कुरा गरिरहनु भएको छ, तर उहाँहरू चाहिँ अब यसलाई कसरी टुङ्ग्याउने भनेर छलफलमा हुनुहुन्छ होला। अब कुनै समय आउँछ, यस्तो समय उहाँहरू आउनुहुन्छ, भेट्नुहुन्छ र यसको समाधानको बाटो निक्लिन्छ।
अझ यो अमर अनसन कहिलेसम्म जारी हुन्छ नगर प्रमुखज्यू?
यो चाहिँ जबसम्म माग पुरा हुँदैन तबसम्म जारी रहन्छ। जबसम्म म मृत हुन्न, जबसम्म मेरो शरीर प्राण रहन्छ तबसम्म रहन्छ। जुन दिन प्राण जान्छ, यो माग पुरा भएन भने नेपाल सरकारले, मैले बाँस पनि लिएर आएको छु, राडी लिएर आएको छु, गुन्द्री लिएर आएको छु, तपाईँ हामी बसिरहेछौँ, यसैमा राज्यले बाँधेर मलाई चाहिँ पशुपतिमा लगेर दाह संस्कार गर्नको लागि राज्यले गर्नुपर्दछ। किनभने यो मेरो व्यक्तिगत स्वार्थको माग छैन, राज्यको जनताको माग छ।
यो जनताको। हजुर, मैले लास्ट प्रश्न गर्न चाहेँ, तपाईँलाई साथ सहयोग गर्न को को आउनु भएको छ?
हजुर, विभिन्न देशका विभिन्न कुनाबाट नचिनेका व्यक्तिहरू जो वन वातावरण पर्यावरणको क्षेत्रमा काम गर्ने व्यक्तिहरू आउनु भएको छ। यहाँ नै अहिले चाहिँ यो लोकप्रिय मिडियाबाट आउनुभयो। यहाँहरू जो सञ्चार माध्यमबाट यति धेरै प्राथमिकता दिएर सञ्चार माध्यमले जुन ढङ्गबाट यो चाहिँ विषयहरू उठान गरिदिनु भएको छ, म पनि पूर्व पत्रकारै हो, सम्भवतः म जनप्रतिनिधि भइसकेपछि हजुर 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 त्यस कारणले यहाँहरूले चाहिँ जुन ढङ्गबाट हामीलाई गर्नुभएको छ त्यसको लागि यहाँको यो मिडिया मार्फत सम्पूर्ण राष्ट्रको चौथो अङ्ग पत्रकार जगतलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
हामी त सर सहीलाई सही, गलतलाई गलत भन्ने हो। हस्, धन्यवाद सर।
हस्, धन्यवाद, नमस्कार।
गृहमन्त्री रमेश लेखकजी, उहाँ पनि तपाईँकै पार्टीबाट हुनुहुन्छ, तपाईँ यति बेला गृहमन्त्री हुनुहुन्छ, कमसेकम उहाँको कुरा सुनिदिनुहोस् ताकि उहाँको नगरपालिकाको जनताहरूले राहत महसुस गरोस् र उहाँहरूले खोज्न चाहेका ती परिवर्तन होस्। यही क्यामेरा मार्फत अनुरोध गर्न चाहन्छु। र यसरी हामी प्रत्यक्ष देख्न सकिरहेका छौँ जुन यति बेला दुई तिहाईको सरकार छ, त्यो सरकारको कस्तो ज्यादती छ त। उहाँले जनताहरूको लागि मागेको ती मागहरू नपुरा भएको कारणले गर्दा यति बेला चाहिँ उहाँ अमर अनसनमै बस्न बाध्य भएको छ। अब यहाँबाट हामी बुझ्न सक्छौँ यो दुई तिहाई सरकारको दम्ब कस्तो रहेको छ भने सानोतिनो मागहरू पुरा गर्नलाई यसरी आन्दोलनमै बस्नुपर्छ। तपाईँहरू मूल्याङ्कन गर्न सक्नुहुन्छ, अनुमान लगाउन सक्नुहुन्छ, यसरी एउटा नगर प्रमुखलाई नै ती मागहरूका लागि अनसनमा, अमर अनसनमै बसिरहेको छ भने जनताहरूले यो सरकारबाट कसरी न्याय पाउँदै होला त? वर्षौं वर्षौं बितिसक्छ तर ती पीडित व्यक्तिहरूले न्याय पाएको हुँदैन। जसरी हामी निर्मला पन्तकै कुरा गर्छौँ, हुन त एक समय थियो कि यति बेलाको गृहमन्त्री रमेश लेखकज्यू निर्मला पन्तको हत्यारा किन समातिएन, निर्मला पन्तले अहिलेसम्म न्याय किन पाएन त? त्यसका लागि यति बेलाको गृहमन्त्री रमेश लेखकज्यू धरना दिनुभएको थियो। तर उहाँको सरकार आउँदाखेरि उहाँ गृहमन्त्री भन्दाखेरि खै त त्यो कुराहरू बिर्सिनु भयो कि निर्मला पन्त जस्ता यस्ता धेरै घटनाहरू छन्, तिनीहरूलाई न्याय दिलाउनु पर्छ भनेर एक समयमा आफै चाहिँ न्याय माग्नलाई सडकमै बस्ने, तर आफै चाहिँ गृहमन्त्री भइसकेपछि त्यो बिर्सिहाल्ने कि न्याय दिलाउनु पर्छ भने न्याय दिनुपर्छ। उहाँहरूको स्टन्ट मात्र हो। विपक्षीको सरकार भयो भने कसरी अवरोध गर्ने, कसरी उहाँहरूको सरकार गिराउनतर्फ लाग्ने, कसरी उहाँहरूलाई बेइज्जत गर्ने भने यतिको मनसाई मात्र हुन्छ यी दलहरूको, यी राजनीतिक पार्टीहरूको। फलानुको सरकार भयो भने चिलानुलाई आपत्ति, चिलानुको सरकार भयो भने फलानुलाई आपत्ति। न्याय पाउनका लागि यसरी आन्दोलनमै बस्नुपर्ने अवस्था आउँछ। यसरी यो दुई तिहाईको सरकारमा यस्तो अवस्था रहेको छ।